कुलमानजी सुयोग्य एउटा प्रशासक हुनुहुन्छ, तपाईँलाई थाहा छ। 18 घण्टा लोड सेडिङको समुद्रमा डुबेको देशलाई उहाँले उद्धार गर्नुभयो। यो सतीले सरापेको देश जस्तो लाग्छ, म आध्यात्मिक मान्छे होइन। कुलमानजीले इन्डियासँग सेटिङ गरेर करोडौँ रुपियाँ जाम पार्नुभयो, अरबौँको खेल खेल्नुभयो। वाहियात किसिमले स्याल हुइया मचाउने सांसदहरू, मिनेन्द्र रिजालहरू, नेपाली काङ्ग्रेसका सांसद तपाईँले देखिरहनु भएको छ। तपाईँ कुलमानजी अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुन्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजारको शैलीमा अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। अतिवादी उग्रवादी निष्कर्ष निकाल्न नहतारिनुहोस्, त्यो स्थिति हिजो थियो होला, अब त्यो विडम्बनाको अन्त्य गर्नुपर्छ भनेर हामीले कठोर प्रयत्न गरेका छौँ।
के भन्नुहुन्छ?
LondonNepalNews.com।
नमस्कार।
आज त मैतीघर मण्डलामा पिटै खाइयो होइन?
खुसी भयो?
खुसी त किन लाग्थ्यो, पिटै खाइरहेको हामीले देखिरहेको थियौँ, हामीले खिचेका छौँ तपाईँको फुटेज।
ए होइन, हजुर, चोट भयो, एकदमै पीडा छ। अहिले भर्खर आइस सेकेँ। यहाँ तपाईँले यो निलाम्मै डाम देख्नुभएको छ। यो अहिले त धन्न बस्यो, अहिले यो झन् सुन्निएको थियो, थाहा छैन हो। 2 वर्ष अगाडि यो घुँडा बाइक एक्सिडेन्टले जखम बनाएको थियो, यसको पाटपूर्जा नै हल्लाए जस्तो, पेचकिला नै रड्काए जस्तो लागेको छ। र यो हेर्नुहोस्, यस्तो अरमट्ट परेर सुन्निएको छ। यो औँला तपाईँले देख्नुभएको छ, यसलाई माझी औँला भन्छ। यो सुन्निएको छ, यो सायद मर्क्यो या भाँच्यो, यो निर्क्यौल गर्नु बाँकी छ। अब यो भिडियो एक्सरे गरेर आइसले सेकिरहेको छु, पेन किलर खाएको छु, दुखाइले अत्यन्तै पीडा दिएको छ। र यो उपहार भनेको कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनुपर्छ भनेर सडकमा आइरहँदाखेरि यो उपहार पाइयो।
सुरुमै आउँदा आउँदै झडप भयो।
यस्तो भयो, मेरो एउटा टेलिभिजनमा इन्टरभ्यू थियो, मेरो अनलाइन टिभी भन्नेमा मेरो मित्र विश्व लिम्बूजीसँग कुराकानी भएर म त्यहाँबाट हानिएर एकदमै फास्ट 110को गतिमा माइतीघर मण्डला आएँ। आउन साथ मलाई त थाहै छैन, म त त्यहाँ के छ, अब यहाँ औपचारिक प्रोग्राम होला, म त वास्तवमा हेर्न गएको के त्यहाँ। तपाईँलाई फ्रेङ्कली स्पिकिङ मलाई मेरो साथी हेमले बोलाउनु भएको थियो, अनि हेर्न मात्रै गएको, विचार त फरक छ उहाँ हाम्रो, तर पनि हामी दुवै गणतन्त्रमा विश्वास गर्छौँ। ए गएको थिएँ, झ्याइकुटी पारेर झ्यानाकुटी पारेर, मलाई त काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो झाङ्गल झुङ्गल कठालो समात्ती घोक्रे मुन्टाइ गर्ने लछार पछार पार्ने काम पो गर्छ गाँठे। अनि मैले सोधेँ के हो यो, ह्युमन राइटको ख्याल गर्नु पर्दैन, डेमोक्रेसी भनेको यही हो, देशभक्त समाजवादी सरकारको अपमान गर्ने, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर मैले प्रतिवाद गरेको भिडियो सायद तपाईँहरूसँग होला। त्यसपछि ठेल्दै पेल्दै लखड्दै भ्याकुर जस्तो लखड्दै लट्ठीले हान्दै मलाई यता ल्यायो। र त्यही दरमियानमा फेरि म त्यसको जवाफ माग्न आउँदाखेरि त ताकी ताकी अब धन्न टाउकोमा चाहिँ लागेन, घुँडा मुनि हान्दाखेरि मेरो यो अवस्था भयो, घुँडा फ्र्याक्चर भएको छ। अब मलाई चोट लागेको छ, मेडिकल जान्छु हस्पिटल जान्छु भन्दो छु, झ्याइकुटी पारेर अझ बोकेर, अब जग्गेबाट ज्वाइँ बोके जस्तो के, बेहुलो बोके जस्तो, त्यसै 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 पीडा त्यत्तिकै भएको छ। पुलिसले त झ्याइकुटी पारेर लैपुग्यो। अनि त्यसपछि अब हालत यस्तै भयो। र त्यहाँ आएर
किन प्रशासनले किन यति साह्रो निर्ममतापूर्वक आफ्नो शक्ति दमन गर्यो भन्ने लाग्छ तपाईँलाई?
अब यो दुनियाँभरमा वर्दी लगाएका देशभक्तहरू भन्छु म, नेपाल प्रहरी सुरक्षाकर्मीलाई कहिलेकाहीँ उहाँहरूलाई के भूत सवार हुन्छ, के मनस्थिति आउँछ कुन्नी, सिडिओले आफ्नो तुजुक देखाउन खोजेको हो कि देशभक्त समाजवादी सरकारको नर्म्स एन्ड भ्यालुज बाहिर गएर सरकारलाई नै यो गर्ने यिनीहरूको योजना छ कि के छ। त्यस ढङ्गले एक हिसाबले हामीमाथि कुटपिट भयो, लछार पछार भयो, चोट लाग्यो। म त जनयुद्ध कालमा पनि हड्डी पसली भेटेको मान्छे, यो चोट त सानै होला त्यसको तुलनामा। यहाँ देख्न सक्नुहुन्छ यो जनयुद्ध कालमा मेरो यो औँलो पुरै किचिक्कै भएको छ, निधारमा खत छ, त्यतिखेर यो निधार फुटेर करेन्ट लगाइएको थियो, त्यसको तुलनामा त केही होइन, तर पनि दमन भयो।
खास तपाईँहरू चाहिँ त्यहाँ कुलमान घिसिङको पुनर्बहालीको निम्ति जानुभएको थियो नि,
कुलमान घिसिङज्यूलाई नेपाल विद्युत प्राधिकरणको पुनः कार्यकारी निर्देशक नियुक्त गर्नुपर्छ 4 वर्षको लागि भनेर मैले बारम्बार भनेको थिएँ। होइन, उहाँ आफै दोहोरिन चाहनुहुन्न भने उहाँलाई त्योभन्दा माथिल्लो अब सचिवलाई गएर ओहो
होइन? उहाँ दोहोरिन चाहन्छु, म काम गर्न चाहन्छु त भन्नुभएको छ नि उहाँले।
कतै भन्नुभएको छ, तर उहाँले आफ्नो हुनसक्छ 11th आवरमा त्यो सचिवलाई नमस्कार गर्ने पद, ओहो सचिवज्यू नमस्कार, हजुरलाई आरामै छ भनेर भन्न उहाँलाई इच्छा लागेन होला, जमला हात जोड्न मन लागेन होला, उहाँले एउटा डिग्निफाइड पोजिसन खोजेको हुनसक्छ।
तरक्की गर्न चाहनुहुन्छ होला, महत्त्वाकांक्षा होला। त्यस कारणले गर्दाखेरि म आज पनि भन्न चाहन्छु, कुलमान घिसिङज्यूको सुयोग्य प्रशासकको छविलाई हामीले सदुपयोग गर्दै सकेसम्म फर्स्ट अफ अल उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको भूमिकामा दोहोऱ्याउनु पर्यो। त्यतिले उहाँ त्यसमा सहमति भएन अथवा उहाँ दोहोरिन चाहनु भएन भने के उहाँ सांसद बन्न चाहनुहुन्छ, सांसद मार्फत मन्त्री बन्न चाहनुहुन्छ भने पनि नेपाली जनता त्यसको लागि आतुर छन्। किनभने
सरकारले यति राम्रो काम गर्ने मान्छे, यति राम्रो व्यक्ति, जनताले पनि राम्रो मानेका होइन, यति राम्रो देशको निम्ति काम गर्ने मान्छेलाई किन हटाए?
निष्कर्ष निकाल्न नहतारिनुहोस्, अझै पनि पानी झिम्लिएको छैन, खसीको भुत्ला भुत्लाउने सम्भावना म देखिरहेको छु। भनाइको मतलब के भने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रूपमा परिपक्व ढङ्गले कागजपत्र मिलाएर उहाँलाई पुनः नियुक्ति गर्ने ठाउँ छँदैछ। यसलाई पनि इन्कार गर्न सकिँदैन। सम्भावनाको क्षितिज निहाल्नको निम्ति हामीले छोड्नु हुँदैन। अर्को कुरा के छ भने तपाईँले ख्याल गर्नुपर्छ, अब अहिले केही जालीदासहरू सडकमा देखिएका छन्। कुलमान घिसिङज्यूलाई रुख चढाएर आफू फेद ढाल्ने जालीदासहरू, म तिनीहरूलाई किन जालीदास भन्छु भने नक्कली किताबहरू छपाएर किताब कारखाना खोलेर किताब कारखानाका कामदारलाई मेरो सेना हुन्, मेरा कार्यकर्ता भनेर धन्दा सेठ भनेर फेरि करोडौँ कमाउन चाहने, देशमा हतियारको द्वन्द्वको फ्याक्ट्री चलाउन चाहने र युद्धको निम्ति हतियारको कारोबारीहरूको लागि स्वर्णकाल साबित गर्न चाहने, कमिसन असुल्न चाहने केही धन्दा सेठहरू अहिले मालामाल हुन खोजिरहेको अवस्था मैले देखेको छु। त्यसकारण you have to be very careful. Is उहिलेका कालिदास आफै रुख चढ्थे, फेद ढाल्थे, खुत्रुके हुन्थे। अहिलेका जालीदासहरू
तर यस्तो कुरा आछ नि, उहाँलाई पुनर्बहाली गर्नको निम्ति ऊर्जा मन्त्रालयले त प्रस्ताव त प्रधानमन्त्री कार्यालयमा लगिसक्नु भएको छ, तर प्रधानमन्त्रीले रोकिदिनु भयो भन्ने आछ र रवैयाहरू हेर्दाखेरि उहाँलाई पुनर्बहाली गर्ने सम्भावना त हामी न्यून देख्छौँ।
होइन, त्यो कुरो रे रे हो रे हो क्या रे भन्छन्। यो देशभक्त समाजवादी सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा वरिष्ठ नेताहरू, हाम्रा 101 स्वनामधन्य नेताहरू, यो तपाईँलाई एउटा कुरा थाहा छ, अहिले धमिलो पानीमा माछा मार्नको निम्ति गणतन्त्र विरोधी माहौलमा खेलो फड्को गर्न च्याखे दाउ थाप्नको निम्ति पनि देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले छोडेका छौडा जस्ता मानिसहरूले
होइन, धेरै समाचार मिडियाहरूमा आइसकेको छ। ऊर्जा मन्त्रालयले त प्रस्ताव त लगेको हो नि, त्यो किन मन्त्री परिषदको बैठकमा त्यो किन आएन?
समाचार यस्तो हो नि। त म भन्दैछु, पहिलो कुरो परिपक्व ढङ्गले नियुक्ति गर्न खोजेको हुनसक्छ। कुनै छुल्या हुल्या गरेर सर्वोच्चमा गएर कागजपत्र मिलेन भनेर उजुर बाजुर गर्ला भनेर पनि एकदम सुरक्षित बाटोबाट उहाँलाई पुनर्नियुक्ति गर्न खोजिएको हुनसक्छ, नम्बर एक। नम्बर दुई, उहाँ स्वयंको इच्छा र सम्माननीय प्रधानमन्त्रीज्यूले सरप्राइज गिफ्ट दिनको लागि नेकपाका नेताहरूले उहाँलाई त्योभन्दा माथिल्लो कार्यकारी भूमिका हुनसक्छ, महामहिम राजदूत बनाउन सक्छन्, सांसद बनाउन सक्छन्, मन्त्री बनाउन सक्छन्। युवराज खतिवडाजीको पनि त चाहना पहिला सांसद, मामुली सांसद बन्ने थियो, अझ अर्थमन्त्रीको सल्लाहकार बन्ने थियो। उहाँ त अन्तिममा राज्यमन्त्री मात्रै होइन मन्त्री नै बन्नुभयो नि त, अर्थमन्त्री। त्यस कारणले गर्दाखेरि तपाईँले थान माग्दा गज प्राप्त हुने अवस्था पनि आउँछ, धैर्यता गर्नुहोस्।
होइन, यो राजदूत भन्दा पनि उहाँको क्षमता हेर्दाखेरि त अब कृषि प्रधान देशमा उहाँलाई त कृषि मन्त्रालयतिर लगेर काम गराउन सकिन्छ नि। कृषिमा आमूल परिवर्तन ल्याइदिनुहुन्छ कि जसरी विद्युतमा ल्याइदिनु भयो।
रोहितजीको यो इन्टरभ्यू सम्माननीय प्रधानमन्त्रीले सुनेर यो कुरालाई मनन गरिदिएदेखि म पनि धन्य हुने थिएँ। र अर्को कुरा के भने बालुवाटार वा सिंहदरबारमा तार जोडिएका खबरीलालहरूले हामीलाई दिएको परिपक्व सूचना अनुसार कुलमानजी सुयोग्य एउटा प्रशासक हुनुहुन्छ। तपाईँलाई थाहा छ, 18 घन्टा लोड सेडिङको समुद्रमा डुबेको देशलाई उहाँले उद्धार गर्नुभयो। हिजो न्युज बन्थ्यो कस्तो लाइन आयो भन्ने कुरा न्युज बन्थ्यो, आज लाइन गयो लोड सेडिङ भयो भन्ने कुरा न्युज बन्छ। देश झिलिमिली भयो, लोड सेडिङ मुक्त भयो। अब नेपालको लागि भारतीय राजदूत हो कि भारतको लागि नेपाली राजदूत छुट्याउन नसकिने दीप कुमार उपाध्यायले भारतको कारण नेपाल लोड सेडिङ मुक्त भयो भन्नुभएको छ। यो सतीले सरापेको देश जस्तो लाग्छ मलाई, आध्यात्मिक मान्छे होइन। कुलमानजीले इन्डियासँग सेटिङ गरेर करोडौँ रुपियाँ जाम पार्नुभयो, अरबौँको खेल खेल्नुभयो, डेडिकेटेड फिडरवाला केसमा पनि उहाँले धेरै पैसा कुम्ल्याउनु भयो भनेर वाहियात किसिमले स्याल हुइया मचाउने सांसदहरू मिनेन्द्र रिजालहरू नेपाली काङ्ग्रेसका सांसद तपाईँले देखिरहनु भएको छ। यो देशभक्त समाजवादी सरकारले तपाईँ कुलमानजी अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजारको शैलीमा अगाडि बढ्नुहोस् भनेर भन्नुभएको छ। फेरि राजनीतिक भनेको यस्तो अनगिन्ती सम्भावनाको खेल भएको ठाउँ हो। एउटा तपाईँलाई सम्झना गराउन चाहन्छु, सन् 1985मा जब वर्ल्ड कप विश्वकप फुटबलको ट्रफी म्याराडोनाले चुमेका थिए, त्यतिखेर तात्तातो उनले के प्रतिक्रिया दिएका थिए भने खेल मैदानमा फुटबल खेल जतिको अप्रत्याशित सरप्राइजिङ गेम कुनै पनि हुँदैन।
10 सेकेन्डले त्यो खेलको नक्सा चेन्ज गर्न सक्छ, त्योभन्दा पनि एकदमै अविश्वसनीय खेल चाहिँ राजनीतिमा हुन्छ भनेर भन्नुभएको थियो। अनगिन्ती सम्भावनाको खेल हो राजनीति। उहाँको पिता पुर्खा भनेको फेरि संयुक्त जनमोर्चा, तत्कालीन नेकपा एकता केन्द्र अथवा चौथो महाधिवेशनको स्कुलिङको हो। र मलाई त अहिले एउटा गीतमा सम्झना गर्न मन लाग्यो, अज्ञात रूपमा मैले उहिले भेटिसकेको रहेछु। मेरो एकजना आफन्त सांसद हुनुहुन्थ्यो। 49 सालमा म कलिलै उमेरमा थिएँ, एसएलसीको तयारी गर्दै थिएँ। त्यतिखेर उहाँको डेरामा पुग्दाखेरि कुलमानजी र उहाँको परम पूज्य पिताज्यूलाई त्यहाँ भेटेको रहेछु। त्यसलाई म गीतमा यसरी सम्झिन चाहन्छु, बोरा च्यातिए जस्तो आवाज छ। चिनारी हाम्रो धेरै पुरानो रहे झै लाग्दछ। स्वर सम्राट नारायण गोपालप्रति अन्याय भयो।
राम्रो राम्रो छ। अझै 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 लामो गर्नु, अर्को लाइन गर्नु।
कहाँ म गायककार हुँ र तपाईँले भन्दैमा गीत गाएर गीताङ्गे बन्ने मान्छे त होइन नि, तैपनि मैले एउटा साङ्गीतिक लयमा सम्झेँ।
सुन्दा राम्रो सुन्नु।
नेपालमा हामीले विगत पनि देखेका छौँ होइन, राम्रा खालका मान्छेहरू जो राम्रा काम गर्नुहुन्छ होइन, उहाँहरू टिक्नुहुन्न नि। कुलमानजीलाई पनि त्यसरी नै अब ओझेलमा पार्दै हटाउँदै साइड लगाएको भन्ने खालको चाहिँ जनताले बुझेका छन्।
अतिवादी उग्रवादी निष्कर्ष निकाल्न नहतारिनुहोस्।
के भन्नुहुन्छ?
त्यो स्थिति हिजो थियो होला, अब त्यो विडम्बनाको अन्त्य गर्नुपर्छ भनेर हामीले कठोर प्रयत्न गरेका छौँ। र अर्को कुरा पनि म तपाईँलाई भन्न चाहन्छु, मुकेश काफ्लेजी, तपाईँलाई म व्यक्तिगत रूपमा कुबलो चिताउँदिनँ, तपाईँको भलो होस् राम्रो होस् म यो चाहन्छु। तर एउटा ख्याल गर्नुहोला तपाईँले कि धोतीको जुम्रो टोपीमा पुगिसकेपछि उत्पात चुरीफुरी उखर मौलो गर्दो रहेछ र तपाईँ हेर्दा यस्तो लाग्छ छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ, गडगडाएर आउनुहुन्छ तपाईँ। यता कुलमानजीलाई हेर्दा उनी बुढा कवि दारीवाल कवि शिरोमणि लेखनाथ पौडेलजीको अर्को नीति श्लोक याद गर्नु मन लाग्छ। तपाईँलाई थाहा छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। र एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, म तथ्य र तथ्याङ्कसहित क्रिस्टल क्लियर पिक्चर राख्न चाहन्छु। त्यसो त हाम्रो कर्मचारी प्रशासन लोसे छ, अकर्मण्य छ, घोसे छ, कामचोर छ। कुलमानजी जस्ता दिग्गज प्रशासकहरू हिजो सरदार यदुनाथ खनाल हुनुहुन्थ्यो, त्यो जमानामा Henry Kissinger on China world order जस्तो विश्वप्रसिद्ध किताब लेख्ने हेनरी किसिन्जरलाई पनि आफ्नो क्षमताले चमत्कृत पार्न सक्ने पिङ पङ डिप्लोमेसीका प्रवर्तक रिचर्ड निक्सनभन्दा पनि शक्तिशाली अमेरिकी त्यहाँको इस्टाब्लिसमेन्टको व्यक्तित्व अहिले पनि 94 इयर्स ओल्ड रनिङ गरिरहनु भएको छ। उहाँलाई पनि मन्त्रमुग्ध पार्ने सरदार यदुनाथ खनाल पनि कुनै समय नेपालको प्रशासन यन्त्रमा हुनुहुन्थ्यो भन्दा हामीलाई गर्व लाग्छ। सरदार भीमबहादुर पाण्डे जसले भारतीय प्रशासकसँग I to I contact गरेर डिबेट गर्दाखेरि उनीहरूको आँखा लत्रिन्थ्यो अरे। हो, यस्तै अहिले कुलमानजीले पनि म्यानेजरियल क्यापासिटी उत्कृष्ट देखाउनु भयो, लिक्वानुले गरेको के हो।
तपाईँले भन्नुभएको कुरा जुन भन्नुभयो नि त्यो जनतालाई विश्वास छैन नि।
त्यसै गरी र अर्को कुरा म तपाईँलाई पर्खनुहोस् न,
तपाईँले भन्नुभएको कुरा जनतालाई विश्वास छैन अहिले, किनभने आन्दोलनमा आइसक्नुभयो जनता होइन। अब
यसलाई आन्दोलन भन्दा पनि अभियान भनौँ।
कुलमानलाई अब हटायो भन्ने जनतामा परिसक्यो, अब फेरि पुनर्बहाली गर्दैनन् भन्ने पर्यो।
हजुर,
अर्को एमसिसी यिनीहरूले पारित गर्दैछन्, त्यो नेपालको राष्ट्रकै निम्ति विरुद्ध के अरे एकदमै अपराधिक छ होइन, सही छैन भन्ने कुरा छ।
तपाईँलाई एउटा विश्वास दिउँ, मिलेनियम च्यालेन्ज कर्पोरेसन यानि कि एमसिसीका घातक बुदाहरू नहटाइकन अथवा दारा नङ्ग्रा झिकेको सर्कसको बाघ नबनाइकन देशभक्त समाजवादी नेकपाले एमसिसी टेबल गर्दैन, तपाईँ ढुक्काउनुहोस्। नम्बर 1, त्यसको सङ्केत पनि दिइसकेको छ। नम्बर 2, यहाँ हेर्नुहोस्, अर्को कुरा के छ भने एमसिसीको विषयमा डिटेल्स कुरा पछि गरौँला। कुलमान घिसिङज्यूले 1500 मेगावाट कुल विद्युत दोहन गरेर खोलाहरू झोलामा हाल्ने विद्युत माफियालाई करापच्याप बनाउनु भएको थियो। र यसमा पनि ख्याल गर्नुहोला तपाईँले कि कुलमान घिसिङज्यूको पालामा नेपाल विद्युत प्राधिकरणमा 1500 मेगावाट बिजुली नेसनल ग्रिड केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। त्यसै गरी अर्को कुरा पनि म तपाईँलाई निवेदन गर्न चाहन्छु कि कुलमान मुकेश काफ्लेको पालामा जम्मा 800 मेगावाट बिजुली दोहन गरिएको रहेछ। अर्को पनि तथ्याङ्क म तपाईँलाई दिन चाहन्छु, 9 अर्ब नेपाल विद्युत प्राधिकरण घाटामा थियो त्यतिखेर, त्यो घाटा पुर्ताल गरेर क्षतिपूर्ति गरेर कुलमानजीको पालामा 11 अर्ब नेपाल विद्युत प्राधिकरण नाफामा गएको छ। उहाँको पालामा 11 अर्बको नाफा गरेको छ। यो हिसाब किताब हामीलाई थाहा छ। 3 अर्ब बोनस बाँडिन्थ्यो, त्यो बोनस बाँड्ने प्रक्रिया उहाँले अन्त्य गरिदिनु भयो। कर्मचारी मोटाउने, जनता दुब्लाउने यो हुनै सक्दैन भन्ने उहाँले अभियान सुरु गर्नुभयो। त्यसै गरी 7 अर्ब रुपियाँ त्यतिखेर नेपाल विद्युत प्राधिकरणमा चुहावट थियो, चुहावट ठप्पै पारिदिनु भयो कुलमानजीले। अनि मैले रमाइलो भाषामा तपाईँलाई भन्दैछु, त्यतिखेर जतिखेर चोरहरू आए भने चुक घोप्टाएको औँसीको कालो रात जस्तो निशाचर रातमा यदि कुनै घर घेरा गरे भने मुकेश काफ्लेजी वा उहाँभन्दा पूर्ववर्तीको पालामा एक ट्रक पुलिस जाँदा पनि लटीपटी पारेर ढोटोपिटो पारेर त्यो चोरले कुम्लो कुटुरो कसेर हिँड्यो भने, कालो वर्णको चोर भयो भने पुलिसले देख्दै देख्दैन थियो। औँसीको रात छ, खिस्सा हाँस्यो भने दाँतको आधारमा पक्रिन सकिन्थ्यो। अहिले लोड सेडिङ छैन जताततै, अहिले मिडिया पनि फर्स्ट आएको छ, सीसीटीभी छ, सबै छ।
लोड सेडिङ त सुरु भइसक्यो अरे त पुण्यजी, तपाईँलाई थाहा छैन?
त्यसकारण छैन छैन त्यो वाहियात कुरा गर्नु हुँदैन।
लोड सेडिङ माथि सरस्वती खेलतिर होइन, लोड सेडिङ सुरु भइसक्यो।
त्यो संयोग हो, त्यसलाई लोड सेडिङ भन्नु हुँदैन। खबरदार, त्यस्तो मिसइन्टरप्रिटेसन गर्न पाइँदैन। अब कसैले पनि नेपालमा लोड सेडिङ गर्न पाउँदैन, यो कुरा तपाईँ ढुक्काउनुहोस्। र जनतालाई भइहाल्यो भने को हो कार्यकारी निर्देशक, त्यसको कठालो समाइन्छ, कुलमानजी नै हुनुहुन्छ भन्ने अहिलेसम्म हाम्रो विश्वास हो।
यदि भइहाल्यो भने के गर्ने?
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, हुन त अब कुलमानजी चाहिन्छ भनेर विद्युत प्राधिकरणका चलाख कर्मचारीले त्यो माहौल सृजनाको लागि नक्कली लोड सेडिङ गराएका हुन् भने त्यसमा मेरो भन्नु केही छैन, किनभने कुलमान बिना त लोड सेडिङ हुन्छ नि भन्ने आवाज दिन हिजो उहाँको भावपूर्ण विदाई पनि भएको छ नेपाल विद्युत प्राधिकरणबाट। उहाँ अष्ट चिरञ्जीवी होइन, नौौँ चिरञ्जीवी भएर जन्मिएको पनि होइन, उहाँले निश्चित समय योगदान गर्ने हो। र म भन्न चाहन्छु उहाँले जसरी काम गर्नुभएको छ, अब तपाईँलाई अहिले थाहा छ नि, चोरी चकारी कम भएको छ, हिंसा हत्याको घटनाहरू यो लाइटको कारण अलिक कम भएको छ, अनि यो प्रजनन दर पनि घटेको छ। अँध्यारो लोड सेडिङ बेला नेपालमा प्रजनन दर भ्वात्तै बढ्यो भन्ने तथ्याङ्क आएको थियो।
ओ यो नयाँ खुलासा गर्नुभयो। यो चाहिँ ओ यो चाहिँ होइन, अहिले प्रजनन दर बढिसक्यो।
मैले गरेको होइन, स्वास्थ्य मन्त्रालयले। बच्चाहरू कति धेरै बढे बढे, दुई सन्तान ईश्वरको वरदान भन्ने यो खालको अहिलेको कहावतलाई, अहिलेको जुन मान्यतालाई खण्डित गरेर सन्तानले डाँडाकाँडा ढाकुन् भन्ने स्थिति आइसकेको थियो त्यतिखेर।
हस् पुण्यजी, तपाईँले एकदमै महत्त्वपूर्ण टाइम दिनुभयो। तपाईँले भने जस्तै जनताले चाहेको उज्यालो नेपालको हिरो कुलमानजी फेरि पुनर्बहाली हुनुहोला होइन, हामी त्यही विश्वास गरौँ। टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। तपाईँहरूको मिडियाको पनि सफलताको कामना गर्न चाहन्छु।
LondonNepalNews.com.